हेलो एभ्रिवान, दर्शन नमस्ते। लासो फ्याफुल्ला यहाँहरूको सामान्यमा न्यू डे न्यू भ्लगको साथमा चाहिँ धेरै दिनको अन्तराल पछि चाहिँ उपस्थित भइसकेको छु। यहाँहरूलाई एकदमै धेरै स्वागत छ मेरो भ्लगमा। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भने एकदमै ठुलो आशाको साथमा यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। Let's see. ल फाइनली म चाहिँ दमक बजार आइसकिसकेँ आजको सपिङको लागि। अनि यहाँनिर छोराहरू अघि लागेर हिँड्दैछन्। अगाडिबाट हेर्नु के अरे उयो हुन्छ। अघि गाडीमा चाहिँ एकदम भेडाभिड भएर मैले भिडियो गरिनँ। अहिले चाहिँ यहाँ आएर फेरि मैले भिडियो जोड्दैछु। ल हेर्नुहोस् हाम्रो यो दमक बजारमा यस्तो यस्तो फुलहरू, यो चाहिँ प्लास्टिकको फुलहरू चाहिँ ज्यादा आएछ, यो सयपत्री फुल चाहिँ आजसम्म आएको छैन। ल हेर्नुहोस्, अब यहाँ हामी हल्का किनमेल गर्छौँ। जाउँ अगाडि हाई गर्ने भिडियोमा। ल हेलो हाई, मेरो जेठा छोरा। हामी चाहिँ यहाँ किनमेलको लागि हिँड्दैछौँ। यिनीहरू चाहिँ झिलिमिली बत्ती किन्ने अरे छोराहरू चाहिँ। अनि म चाहिँ हल्का सपिङ छ मेरो चाहिँ तिहारकै लागि। आज हामी के के सपिङ गर्छौँ तपाईँहरूलाई म सबै देखाउने छु साथीहरू, हेर्दै गर्नु होला। धेरै दिन पछाडि भिडियो बनाउँदैछु अनि अलिकति के अरे नर्भस नर्भस भइरहेको छु भन्नु नि कसरी। आइया दमक बजार हिँड्दैछौँ हामी चाहिँ। तिहारको सामान चाहिँ बल्ल आज किन्न लागेको है साथीहरू। मैले अरूले सबैले किनिसक्नु भयो होला त यो गाडी यही बेला आएको। सबैजनाले तिहारको सामान किनिसक्नु भयो होला, मैले चाहिँ किनेकै छैन। आज फाइनली म आएको छु किन्नलाई। के के पाइन्छ हाम्रो दमक बजारमा। ल हेर्नुहोस् यहाँनिर यो माटोको दियाहरू सबै कुराहरू चाहिँ बजारमा आइसकेको छ।
सही रहेछ, अलिअलि उज्यालो देखिन्छ।
यहाँ पर्छ तपाईँ जस्तो त लाउनु टिरिक्कै यो जिउ मिलेकोले।
लुङ्गी कता हो यसको सोल्टो? अर्कै रहेछ यो हो।
हो, तपाईँ सानो जिउ त 3 नम्बर
हौ
अलिक मोटाउनु खानेपिन छैन कि अब
खाना दिँदैन
होइन, धेरै खाना खतम छ त।
बुढाले खानै नदिएर हौ दाइ, म सुकेर मात्र आँट्छ नि। ल साथीहरू, म चाहिँ लुङ्गी चोली घलेकी लगाएर चाहिँ भिडियो टक्क आउँछ अब टिकटकमा पनि अनि युट्युबको सर्ट भिडियोमा पनि आउँछ, हजुरहरूले हेर्दै गर्नु होला। म चाहिँ यहाँनिर सबै यस्तो यस्तो पाउने लुङ्गी, टी सर्ट अनि यो स्वेटरहरू सबै थोक पाउने ठाउँमा आएको छु। अनि यहाँ दाई हुनुहुन्छ। हेलो दाई, स्वागत छ मेरो भ्लगमा।
हेलो नमस्कार नमस्कार बहिनी, बहिनीको भ्लग धेरै चलोस्, धेरैभन्दा धेरैले सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि गिफ्ट पनि दिनु होला बहिनीलाई टिकटकमा चाहिँ, किनभने बहिनी चाहिँ तपाईँहरूको लागि यो सबै कुरा गरिराख्नु भएको छ है।
Thank you so much दाई। अनि दाईको पसलमा चाहिँ मैले यो टी सर्ट लिइराखेको छु, यो देखाइदिनुहोस् त दाजु,
यो आमा भेस्ट भन्छ,
छोरीले किन्दैछु।
यो अहिले साह्रै चलेको छ। यो चाहिँ नेपालैभरि सबैभन्दा धेरै बिक्री भइरहेको आमा भेस्ट हो, लेटेस्ट डिजाइन र हाई क्वालिटीको।
ए यो लिन आँटेको छु मैले चाहिँ। अनि यही टी सर्ट र लुङ्गी लगाएर चाहिँ मैले भिडियो ल्याउने छु साथीहरू, भिडियो हेर्दै गर्नु होला। आजको फर्स्ट हाम्रो किनमेल सपिङ चाहिँ यो भएको छ। मेरो सामान धमाधम दाइले प्याक गर्नुभएको, यसमा हालिदिनु भयो र? ल मेरो सामान चाहिँ यहाँ धमाधम दाइले लोड के अरे प्याक गरिदिनु हुँदैछ। आजको सामान चाहिँ मैले खतरा खतरा धेरै धेरै किनेँ। आज एकदमै भिडभाड छ है पसलमा, तिहार लागेको छ, सबैजनालाई किनमेल गर्नु परेको छ। यहाँ भाइ मुसुक्क हाँस्दैछ, स्वागत छ भाइ।
नडीबलहरू अरू
ल हेर्नुहोस् यहाँ सामग्रीहरू अहिले त साइड साइड भनौँ, यहाँ भाइ मसलाहरू यहाँ खतरा खतरा छ है हाम्रो विष्णु दाईको पसलमा।
यो जोखिम त काँटामा हाल्नु त।
ल है त साथीहरू, म चाहिँ अब यहाँबाट किनमेल गरिसकेर अब चाहिँ यहाँबाट अब निस्किनु पर्ने हुन्छ है त। कति भयो? ल साथीहरू, घाम एकदमै नेक्स्ट लेभलको घाम लागेको छ हाम्रो दमकमा चाहिँ। अनि म चाहिँ यहाँ पछाडि बस पार्क छ, यो बस पार्कमा चाहिँ अनि सामानहरू टक्कसँगले किनमेल गरेर चाहिँ अनि बाबुहरूलाई मैले गाडीमा हालिदिइसकेको छु सामानहरू। अनि अब अझै मेरो चाहिँ अलिकति सामानहरू किन्नु बाँकी छ, अनि त्यो सामानहरू किन्नु गएको म चाहिँ फेरि बजारतिर बाबुहरूलाई चाहिँ त्यहाँ गाडीमा राखिदिएँ। अब म चाहिँ तिहारको अझै सपिङहरू बाँकी छ। एकदमै नेक्स्ट लेभलको घाम चर्क्क परेको लागिरहेछ हाम्रो दमकमा चाहिँ। ल हेर्नुहोस् गाईचहरू। लो साथीहरू, म चाहिँ गलेर यहाँ बसेको अवस्था। एटिएममा पनि पैसा निकाल्नु पनि एकदमै भिडभाड, पुरा क्यु लाइनमा बस्नुपर्ने। अनि म चाहिँ गलेर थकित भएर यहाँ बसिराखेको छु। एटिएममा चाहिँ त्यस्तो लाइन बाहिरसम्म छ, जुनै एटिएममा पनि त्यस्तै छ। अब चाहिँ पक्कै चाडबाड लागेकै रहेछ साथीहरू। सो म चाहिँ कुरिरहेको छु यहाँ। अहिले तलतिर जान्छु, जुन एटिएम खाली छ भनेको कुनै पनि एटिएम खाली छैन अहिले, पुरा मान्छेको भिडभाड, लाइन बाटोसम्मको लाइन छ, माथितिर पनि त्यस्तै छ ऊ यहाँ माथि पनि। अनि म चाहिँ थकित भएर आराम गरेको अवस्था साथीहरू। किनमेल गर्नु अझै बाँकी नै छ। म बोलेको सुन्नुभएको छ कि छैन? ल हेर्नुहोस् भिडभाड हाम्रो दमक बजारको। हेलो साथीहरू, म चाहिँ नास्ता खानलाई रेडी भइसकेको छु। मेरो चाहिँ नास्ता पनि रेडी आइसकेको छ अगाडि। एकदमै भोक लागेको अवस्था। मैले चाहिँ बजारमा किनमेल गरिसकेर अनि टक्क लगाएर नास्ता खाने थुक्पा खानको लागि चाहिँ म आइराखेको छु यहाँ। खानु पऱ्यो सुरुमा। यसलाई म टेस्ट गर्छु ल कस्तो रहेछ। हेलो साथीहरू, म चाहिँ टक्क लाएर दमक बजार घुमेर पनि सामानहरू किनेर पनि अनि आइसकिसकेँ घरमा अघि दिउँसै। अनि एकदम घाम टन्टलापुर लागेर चाहिँ एकदमै टाउको दुख्यो। सो म घरमा आएर एकछिन आराम गरेर अनि अहिले चाहिँ म यहाँ फुलबारीतिर हजुरहरूलाई भिजिट गराउनु पऱ्यो मेरो फुलबारी भनेर। अहिले चाहिँ साँझ पर्न लागिसक्यो। सानो छोटो यो फुलबारीको भिडियो लिन्छु अनि त्यस पछाडि भिडियो इन्डिङ गर्नुपर्ने हुन्छ साथीहरू है। राम्रो फुल चाहिँ यसरी ढल्किन्छ। ल हेर्नुहोस् मेरो चाहिँ फुलबारीहरू परसम्म छ। तर यो फुलहरू चाहिँ के भइदियो भने साथीहरू, यो फुल्नुपर्ने भन्दा गलत तरिकाको फुलहरू फुलिदियो कि। यो सबै यस्तो खालको फुल्नुपर्ने हो नि त फुल, तर सबै भाले फुलेर, यसलाई भाले भन्छ हाम्रोतिर चाहिँ। तपाईँहरू के भन्नुहुन्छ, क्यात्तुके पनि भन्छ अनि भाले पनि भन्छ। ल हेर्नुहोस् त यस्तो फुलिदियो कि टोटली। यति धेरै यसरी बेरा बारी बारी मैले बनाएको के अरे रोपेर गोडमेल गरेर पानी मल लगाएको थिएँ। ल हेर्नुहोस् यी सबै पो त सबै टोटली। यहाँनिर एउटा बोट छ, यी यहाँ एउटा बोट छ होइन, अनि यहाँ एउटा भएको पनि लडेछ, अनि यहीँनिरको मात्र हो। अनि पल्लो छेउमा छ यो त सबै हेर्नुहोस् न एकदमै भाले फुलेर गाह्रो भयो, नत्र भने चाहिँ फुल टन्नै थियो अहिलेको साल मैले लगाएको। तर यो फुलहरू चाहिँ सबै भाले फुलिदियो के। यस्तो खालको फुलेको थियो भने चाहिँ जति पनि पुग्थ्यो। फुलले अलिकति धोका दियो साथीहरू, त्यही भएर तपाईँहरूलाई मैले मेरो फुलबारी भिजिट गराइहालेँ। तर मेरो फुलहरू आया हो भाँचिन लागिसकेछ, के भएको यस्तो यो। यता बस्नुहोस् हजुर। अनि यतापट्टि पनि छ मेरो फुलहरू चाहिँ हल्का फुल्का है। आजको भिडियो म यहाँ इन्ड गर्न चाहन्छु साथीहरू। मेरो भिडियो लास्टसम्म हेर्नुभएकोमा हजुरहरूलाई thank you so much भन्न चाहन्छु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अलमा दबाउनु भने नबिर्सिनु होला साथीहरू। यसले गर्दाखेरि चाहिँ मलाई एउटा आत्मबल बढ्छ कि हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भयो भनेदेखि चाहिँ अझ आगामी दिनहरूमा पनि चाहिँ भिडियोहरू बनाउने मलाई हौसला बढ्नेछ साथीहरू। मेरो हौसलाको लागि एउटा लाइक र सब्सक्राइब गर्नुहुन्छ भन्ने ठुलो आशाको साथमा साथीहरू फेरि न्यू डे न्यू भ्लगको साथमा आउने बाचा गर्दै आजलाई भने चाहिँ बाई बाई साथीहरू।